नमस्कार, हाम्रो आयुर्वेदको अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। आजको भिडियो सधैँभन्दा फरक विषयमा छ। हामीले खास गरी विभिन्न खाद्य वस्तुको प्रयोग, तिनका औषधीय गुणहरू, विभिन्न समस्यामा तिनको प्रयोग गर्ने तरिका र अपनाउनु पर्ने सावधानीका विषयमा भिडियो बनाउँदै आएका थियौँ। तर आजबाट हामीले खाद्य वस्तुका भिडियोहरूसँगै विभिन्न स्वास्थ्य समस्या भएको बेलामा घरेलु उपचार कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि भिडियोहरू निर्माण सुरु गरेका छौँ। तपाईँले हाम्रो च्यानलमा खाद्य वस्तु तथा जडीबुटीका प्रयोग सम्बन्धीका भिडियोहरू छुट्टै प्लेलिस्टमा र घरेलु उपचार सम्बन्धी भिडियोहरू छुट्टै प्लेलिस्टमा पाउनुहुनेछ। आजको भिडियोमा हामीले हाम्रो स्वास्थ्यमा देखिने सामान्य खालको समस्या अर्थात् धेरैजसो मान्छेलाई विभिन्न समयमा देखिरहने समस्या ज्वरोको घरेलु उपचार कसरी गर्न सकिन्छ भन्ने विषयमा समग्र कुराकानी गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। ज्वरो भन्नाले शरीर तातो हुने अर्थात् शरीरमा तातको मात्रा बढ्ने समस्यालाई बुझिन्छ। ज्वरो भनेको आफैमा कुनै रोग होइन, यो शरीरको एक प्राकृतिक संकेत हो जसले शरीरमा कुनै संक्रमण भएको तथा गडबडी भएको समस्यालाई जनाउँछ। कुनै प्रतिकूल अवस्था वा मौसमको कारणले ज्वरो आउने हुन्छ। हाम्रा पुर्खाहरूले शरीरमा देखिने विभिन्न समस्याहरूको समाधान आयुर्वेदिक तथा घरेलु उपचार मार्फत गर्ने गर्थे। तर आजकल हामीले शरीरमा कुनै सामान्य खालको स्वास्थ्य समस्या देखिने बित्तिकै औषधिको सेवन गर्छौँ, जसले समस्यालाई छिट्टै समाधान त गर्छ तर अर्को साइड इफेक्ट समेत गरिरहेको हुन्छ। त्यसको बारेमा हामी जानकार हुँदैनौँ। त्यसैले हाम्रो घरमै उपलब्ध विभिन्न खालका औषधीय वस्तुहरूको प्रयोग गरेर हामीले घरेलु उपचार गर्न सक्छौँ। त्यसकारण अब कुरा गरौँ ज्वरो र ज्वरोका घरेलु उपचारको विषयमा। मुख्यतया ज्वरोलाई तीन प्रकारमा विभाजन गरिन्छ। एउटा हो साधारण ज्वरो, जसलाई भाइरल फिभर पनि भन्ने गरिन्छ। शरीर दुख्ने, थकान हुने र हल्का ताप बढ्ने समस्या यो ज्वरोमा देखिन्छ। त्यस्तै दोस्रो हो ब्याक्टेरियल ज्वरो, जुन जीवाणुजन्य ज्वरो हो। यसले गला अर्थात् घाँटी दुख्ने, नाकबाट सिगान बहने लगायतका समस्याहरू हुन्छन् भने तेस्रो ज्वरो अलि जटिल प्रकृतिको हुन्छ, जुन टाइफाइड, डेङ्गु, मलेरिया जस्ता गम्भीर समस्याहरू भएको बेलामा लगातार रूपमा शरीर तात्ने, पसिना आउने र निकै कमजोर महसुस हुने हुन्छ। हामीले साधारण तथा मध्यम स्तरको ज्वरोलाई घरेलु उपचारको माध्यमबाट निको पार्न सक्छौँ, तर गम्भीर प्रकारको ज्वरो आएमा चिकित्सकको सल्लाह बमोजिम औषधि सेवन गर्नुपर्ने हुन्छ। साधारण खालको ज्वरोको उपचारमा हामीले तुलसीको पातको काढा अर्थात् रस बनाएर पिउन सक्छौँ। 10-15 वटा तुलसीका पातलाई पिसेर रस बनाउने, त्यस्तै अदुवा पिसेर एक चम्चा रस बनाएर 2 गिलास पानीमा राखेर एकसाथ उमाल्ने र त्यो पानी घटेर आधा गिलाससम्म भएपछि छानेर पिउनाले साधारण ज्वरो निको हुन्छ। यसलाई खास गरी बिहान खाली पेटमा र बेलुका सुत्नु अघि सेवन गर्न सकिन्छ। बच्चाहरूलाई उक्त रसको 4-5 चम्चा मात्र खुवाउँदा भाइरल ज्वरो घटाउने र शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। त्यस्तै ज्वरो निको बनाउनको लागि अदुवाको रस र महको मिश्रण पनि निकै उपयोगी हुन्छ। एक चम्चा अदुवाको रस र एक चम्चा शुद्ध मह मिसाएर राम्ररी तयार गर्ने र दिनमा 2-3 पटक खाना खानु अघि एक चम्चाको दरले खाने गर्दा शरीरको ताप नियन्त्रण हुन्छ र गला दुख्ने तथा खोकीमा पनि यो उपयोगी हुन्छ। तर यसरी मिसाएर बनाएको औषधि 1 वर्षभन्दा मुनिका बच्चाहरूलाई चाहिँ खुवाउनु हुँदैन। त्यस्तै धनियाँको काढा अर्थात् रस बनाएर पिउनाले पनि ज्वरोलाई निको बनाउन सकिन्छ। 2 चम्चा धनियाँको दाना, 1 टुक्रा दालचिनी र 2 गिलास पानीलाई एकसाथ उमालेर आधा गिलास भएपछि दिनको 2 पटक मनतातो बनाएर आधा गिलासको दरले सेवन गर्ने, तर बच्चाहरूलाई खुवाउँदा भने त्यसको पनि आधा मात्रै खुवाउने गर्नाले ज्वरोको समस्या समाधान हुन्छ। साथै यसले पाचनलाई समेत सुधार गर्छ। त्यस्तै ज्वरोको समस्यामा गिलोयको रस अर्थात् गुर्जोको रस पनि प्रयोग गर्न सकिन्छ। 2 चम्चा गिलोयको रस 1 गिलास मनतातो पानीमा मिसाएर दिनको 2 पटक खाली पेटमा सेवन गर्दा टाइफाइड, डेङ्गु जस्ता ज्वरोमा अत्यन्त प्रभावकारी हुन्छ र रोग प्रतिरोधात्मक क्षमता समेत बढाउँछ। तर गिलोयको रस अत्याधिक मात्रामा भने सेवन गर्नु हुँदैन। त्यस्तै ज्वरो आएको अवस्थामा तुलसीको पातलाई सिधै चपाएर पनि सेवन गर्न सकिन्छ। 10-15 वटा तुलसीका पातहरू चपाएर दिनमा 1-2 पटक सेवन गर्दा यसले ज्वरो तथा रुगाखोकी लगायतका समस्यामा राहत मिल्छ। त्यस्तै सामान्य ज्वरो आएको अवस्थामा घोलटाप्रे अर्थात् टोप्रे झार भनेर चिनिने झारलाई पिसेर 1-2 चम्चा रस बनाएर सेवन गर्ने र मनतातो पानी पिउने गर्दा ज्वरोको समस्यामा राहत मिल्छ। त्यस्तै बच्चाहरूलाई 1 वा आधा चम्चा मात्रै रस सेवन गराउँदा यसले ज्वरोमा राहत दिन्छ। त्यस्तै त्यही घोलटाप्रे वा टोप्रे झारलाई आगोमा हल्का पोलेर थिचेर खुवाउँदा पनि ज्वरोको समस्या समाधानमा फाइदा मिल्छ। घरमा सजिलै उपलब्ध हुने वस्तुहरूको प्रयोगबाट ज्वरोको समस्या समाधान गर्न सकिन्छ, तर विभिन्न समयमा यसरी घरेलु उपचार गर्दै गर्दा सावधानी अपनाउनु पर्छ। त्यसकारण भिडियोमा ज्वरोको घरेलु उपचार गर्दा अपनाउनु पर्ने सावधानीका विषयमा कुराकानी गरौँ।
कुनै पनि प्रकारको ज्वरोमा घरेलु उपचार सुरु गर्नु अघि विशेष रूपमा ध्यान दिनुपर्छ। यदि घरेलु उपचार सुरु गर्नुभन्दा पहिल्यै वा सुरु गरिसकेपछि पनि 3 दिनभन्दा बढी निरन्तर रूपमा ज्वरो आइरहेको छ, घटिरहेको छैन भने तुरन्त चिकित्सकलाई देखाउनुपर्छ। त्यस्तै शरीर अत्याधिक कमजोर भइसकेको अवस्था र ज्वरो अत्याधिक बढी भएको अवस्था छ भने पनि घरेलु उपचार मात्रले सम्भव हुँदैन, त्यसैले चिकित्सकलाई देखाउनुपर्छ। बच्चाहरू, गर्भवती महिला र वृद्ध व्यक्तिहरूमा घरेलु उपचारमा प्रयोग गरिने औषधिको मात्रा एकदमै थोरै खुवाउनुपर्छ र चिकित्सकसँग सल्लाह लिएर मात्र प्रयोग गर्नुपर्छ। त्यसैगरी मह मिसाएर बनाएका घरेलु औषधिहरू 1 वर्षभन्दा मुनिका बच्चाहरूलाई खुवाउनु हुँदैन। साथै लामो समयसम्म दैनिक रूपमा गिलोय अर्थात् गुर्जोको रस सेवन गर्नु हुँदैन। यसलाई 1 हप्तासम्म र उचित मात्रामा मात्रै प्रयोग गर्नुपर्छ र यसरी निरन्तर उपचार गरिरहँदा पनि ज्वरो घटेन वा सुरुवाती अवस्थाबाटै ज्वरो एकदमै उच्च तापमा छ, त्यस्तै गरी विभिन्न खालका स्वास्थ्य समस्या भएका दीर्घरोगी, गर्भवती महिला, साना बच्चा, अत्यन्तै वृद्धहरू र विभिन्न खालका औषधिहरू सेवन गरिरहेका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई आएको ज्वरोको उपचारमा घरेलु विधि प्रयोग गर्नुभन्दा पनि चिकित्सकलाई देखाउनु उपयुक्त हुन्छ। सामान्य खालको ज्वरो आएको बेला घरेलु उपचारले धेरैजसो अवस्थामा राहत दिन्छ, तर हामीले त्यसको कारण बुझेर र सही तरिकाले प्रयोग गर्नु जरुरी हुन्छ। साथै आयुर्वेदमा हरेक स्वास्थ्य समस्याका लागि घरेलु उपायको सही मात्रा, सही तरिका र समयहरू उल्लेख गरिएको छ, त्यसअनुसार गर्नुपर्छ। यदि आफूलाई थाहा छैन भने जान्ने मान्छेसँग बुझेर मात्रै प्रयोग गर्नुपर्छ। आजको भिडियोमा हामीले विभिन्न खालका ज्वरोहरू र ज्वरोको समस्या समाधानमा घरेलु उपचार कसरी गर्न सकिन्छ, साथै घरेलु उपचार गर्दै गर्दा अपनाउनु पर्ने सावधानी के के हुन् भन्ने विषयमा समग्रमा कुराकानी गरेका छौँ। यदि तपाईलाई आजको भिडियो उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै भिडियो आफ्ना साथीभाइ र आफन्तजनमाझ पनि सेयर गर्न नबिर्सनुहोस्, ताकि उहाँहरूलाई पनि ज्वरोको समयमा गर्न सकिने घरेलु उपचारको बारेमा समग्र जानकारी मिलोस्। आगामी भिडियोमा कुनै खाद्य वस्तुको विषयमा समग्र जानकारी वा कुनै स्वास्थ्य समस्यामा गर्न सकिने घरेलु उपचारको विषयमा समग्र जानकारी लिएर उपस्थित हुनेछौँ। स्वस्थ रहनुहोस्। नमस्कार।